डोटी राम्रो डडेलधुरा अछाम राम्रो साँफ्या, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साँफ्या, मलाई पनि उडाइ लैझा हिमचुलीका डाँफ्या, मलाई पनि उडाइ लैझा हिमचुलीका डाँफ्या। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज एकजना विशिष्ट साधकलाई कार्यक्रममा निम्त्याएका छौँ। विवेक ओझा हो, लेखक भन्न रुचाउनुहुन्छ। लेखक त हो नै, प्रमाणित भइसकेको छ। आज विवेक ओझा लेखक, म त वरिष्ठ लेखक भन्छु, कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्कार, धन्यवाद।
कहाँबाट सुरु गरौँ? अछामबाट सुरु गरौँ, कैलालीको टिकापुरबाट सुरु गरौँ, अथवा काली र कर्णालीका बीचका भङ्गालाहरूबाट सुरु गरौँ? आज सुरु गर्नुपर्ने कुरा छ विवेक ओझासँग। सबैभन्दा पहिले जन्म अछाम।
जन्म अछाम, हजुर।
त्यो अछामको सौन्दर्यलाई बाल अवस्थामा बस्दाखेरिको याद अहिले केही आउँछ?
विज्ञानले पनि के कुरा प्रमाणित गर्दो रहेछ भने जो बाल अवस्था कसरी गुज्रियो होइन, त्यसले चाहिँ पछिसम्म चाहिँ त्यसका प्रभावहरू चाहिँ मान्छेको जीवन उपरान्त जस्तै बुढेसकालसम्मै त्यसको चाहिँ प्रभावहरू रहन्छ भन्ने खालको चाहिँ प्रमाणित गर्दो रहेछ। जस्तै अहिले पनि म लेख्दाखेरि चाहिँ जस्तै अब 6 वर्षको उमेरसम्म म चाहिँ पहाडमा बसेँ, त्यो एक किसिमले हेर्ने हो भने त थोरै हो, तर पनि मलाई चाहिँ त्यो लेख्दाखेरिको त्यो रुचि चाहिँ कस्तो भने चाहिँ मेरो लेखहरूमा चाहिँ त्यो पहाडहरू होइन, अनि देउरालीको चौतारी, अनि त्यसपछि पहाडको पछाडि लुक्दै गरेको सूर्य होइन, यो चाहिँ यसको प्रभाव चाहिँ पाइराख्दो रहेछ होइन, हो जस्तो लाग्छ मलाई चाहिँ होइन। थोरै समय धेरै समय भन्दा पनि बाल अवस्थाको एउटा सुनौलो समय चाहिँ त्यसले चाहिँ मस्तिष्कमा चाहिँ एक किसिमको चाहिँ प्रभाव चाहिँ पारिराख्दो रहेछ, जसको चाहिँ दूरगामी असर चाहिँ परिराख्छ,
परिराखेको हुन्छ। त्यसपछिको बसाइ कैलालीको टिकापुर, कर्णाली नदीको छेउमा रहेको अत्यन्तै सुन्दर ठाउँ, त्यसको कसरी याद आउँछ?
हजुर, छेउमा, हजुर हजुर हजुर। त्यहाँ त मैले अब मेरो बचपन सबै त्यहाँ गुजारेँ होइन। लगभग 12 क्लाससम्मको अध्ययन गर्दासम्म म त्यतै बसेँ।
विद्यालयको नाम के हो?
म चाहिँ 10सम्म चाहिँ नवज्योति विद्यागृह भन्ने स्कुलमा पढेँ, अनि 11 12 चाहिँ वीरेन्द्र विद्या मन्दिर उच्च माध्यमिक विद्यालय थियो, अब अहिले त बहुमुखी क्याम्पससम्म छ, त्यहाँ अध्ययन गरेँ मैले। त्यसपछि पढाइको सिलसिलामा चाहिँ म काठमाडौँ आएँ। ब्याचलर चाहिँ मैले यो मिनभवनको नेपाल कमर्स क्याम्पसबाट गरेँ, अनि मास्टर्स चाहिँ शङ्करदेव क्याम्पसबाट गरेँ। मेरो व्यवस्थापन सङ्कायतिर मास्टर्स गरेँ मैले।
राजधानी त हजारौँ मानिसहरूको जमघट हुने हाम्रो आफ्नो सङ्घीय राजधानी, यहाँ विविध थरी मान्छेहरूको जमघट हुन्छ। तर हामीलाई याद भनेको बाल्यावस्थामा पढ्दाखेरिका वा टिकापुर वा अछाम वा बझाङ वा डडेलधुरा, यो अतीतका यादहरूले यहाँका कलमहरूमा तिनै कुराहरू कुतकुतिएका हुन् अथवा सलबलाउन खोजेका हुन्।
यो जानिनु नजानिदो गरी चाहिँ आउँछन् जस्तो लाग्छ। जस्तै मेरो दुईवटा किताब हो आख्यानमा होइन, एउटा ऐलानी अनि एउटा चाहिँ ऐठन होइन। ऐलानी पनि ठ्याक्कै त्यो त्यही भूगोलको कुराहरू लेखेँ मैले, र ऐठनमा पनि कता दाङदेखि अनि अछामसम्मको चाहिँ त्यो भूगोलको पेरिफेरीमा चाहिँ यो चाहिँ पोर्ट्रेट गरेँ मैले होइन। यसको मतलब चाहिँ त्यो यो र यो पनि फेरि यो पनि सुखदो लेखकका लागि चाहिँ जुन ठाउँसँग ऊ राम्रोसँग हृदयदेखि भिजेको छ र जुन ठाउँको बारेमा चाहिँ उसलाई बढीभन्दा बढी थाहा छ, त्यो विषयमा लेख्दाखेरि चाहिँ त्यो सपाट तरिकाले लेख्न सक्ने भयो लेखकले। यो अर्थमा चाहिँ म चाहिँ सपाट ढङ्गले चाहिँ के लेख्न सक्ने भएँ, जहाँ चाहिँ मैले चाहिँ एकदमै जहाँको जमिन मैले सबैभन्दा बलियोसँग छामेको छु, टेकेको छु होइन, जहाँका मान्छेहरूसँग मैले हृदयदेखि चाहिँ आफ्ना कुराहरू राखेको छु र जहाँका मानिसहरूले चाहिँ मलाई हृदयदेखि आफ्ना कुरा सुनाएका छन्, सायद त्यो नै सबैभन्दा लेखकका लागि लेख्नको लागि सुरक्षित ठाउँ र विषय हो जस्तो लाग्छ। त्यो भएर मेरो दुइटै आख्यानमा चाहिँ त्यही भूगोल, त्यही पेरिफेरी हो, घटनाक्रमहरू अलग होलान्, कथाका सन्दर्भहरू अलग होलान् होइन, तर मानिसहरू अनि त्यो भूगोल होइन, अनि मैले आफ्नै ठाउँको चाहिँ कथा चाहिँ आफ्नै ठाउँको भूगोलमा चाहिँ त्यो कथाहरू चाहिँ पस्किने चाहिँ जमर्को गरेको रहेछु यसो फर्केर हेर्दा।
आदरणीय दर्शकहरू, यतिखेर यहाँहरू नेपाल टेलिभिजन कार्यक्रम चौतारीमा हुनुहुन्छ। हामीले भन्नै पर्दाखेरि सुदूरपश्चिमाञ्चलमा सबैभन्दा कान्छो उमेरमा मदन पुरस्कार प्राप्त गर्ने एउटा श्रेष्ठ व्यक्तित्व हुनुहुन्छ विवेक ओझा, जसको जन्म अछामको दर्नामा भयो र बाल्यकाल हुर्कियो बढ्नुभयो टिकापुरमा, कैलालीको टिकापुरमा। 32 वर्षको उमेरमा अर्थात् विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त विजयी व्यक्तित्वको नाम विवेक ओझा। यसो त सुदूरपश्चिममा धेरै व्यक्तित्वहरूले मदन पुरस्कार प्राप्त गर्नुभएको छ, यसको बारेमा चर्चा गर्नेछौँ। उहाँले ऐठन जुन एउटा द्वन्द्वमा आधारित पुस्तक हो, द्वन्द्वमा आधारित पुस्तक ऐठनको लागि उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो। यसमा तिनवटा उहाँ आफै भन्नुहुन्छ, मैले अलिक व्याख्या मात्रै गर्न खोजेको हो, सूक्ष्म तरिकाले मात्रै हो। तिनवटा द्वन्द्वहरू छन्। एउटा द्वन्द्व महाभारतकालीन युद्धको बेलाको, बडा गजब लाग्यो। एउटा द्वन्द्व दोस्रो विश्वयुद्ध जुन 1939देखि 1945सम्म भयावह रूपमा लागेको थियो। र अर्को यहाँहरूलाई थाहा छँदैछ, सशस्त्र द्वन्द्व देशमा झन्डै 10 वर्षसम्म चल्यो। यसको पेरोफेरोमा रहेर विवेक ओझा एउटा असल लेखक, के तपाईँको नाम उपमा दिउँ भनेर भन्दाखेरि लेखक मात्रै, दाजी तमीमुखी लेखक मात्रै भनिदिया, एउटा सरल हार्दिकताको व्यक्तित्व। अब विवेक ओझाजी 32 वर्षको उमेरमा मदन पुरस्कार प्राप्त गर्नुभयो। कतिपयले धेरै किताबहरू लेखे, धेरै दुःख पाए, तर प्राप्त गर्न सकेनन् मदन पुरस्कार। यो विवेकको आफ्नो खुबी हो, खुबी त हो नै, तर त्यसभित्रका कथाहरू सशक्त हुन् अथवा कथाहरूलाई लेख्न सक्ने शैली, कलम सशक्त हो, कस्तो लाग्छ?
अब यो त अब नितान्त अब के अरे मदन पुरस्कार गुठीले चाहिँ भन्ने कुराहरू होला, पुरस्कार उहाँहरूले किन चाहिँ ऐठनलाई प्रदान गर्नुभयो भन्ने कुरा होइन। तर जहाँसम्म अब मैले आफ्नो लेखकीय दृष्टिकोण चाहिँ अब मैले आफ्नो किताबमा पस्किने हो, अनि जहाँ चाहिँ मैले चाहिँ द्वन्द्वको कुराहरू अघि तपाईँले भने जस्तै द्वन्द्वको कुराहरू चाहिँ मैले चाहिँ उजागर गर्ने कोसिस गरेँ, जसमा चाहिँ मैले चाहिँ बिम्बात्मक रूपमा चाहिँ तिनवटा युद्धहरूको चाहिँ कुरा गरेको हो। जस्तै अब किताब त युद्धमाथि द्वन्द्वमाथि थुप्रो किताबहरू लेखिन्छन्, लेखिरहनेछन् र लेखिनु पनि पर्छ होइन। अनि जस्तै कुनै पनि युद्धमाथि केन्द्रित भएर चाहिँ थुप्रो किताबहरू लेखिएका छन्। अनि मैले चाहिँ कस्तो खालको चाहिँ द्वन्द्वको किताब लेख्नुपर्छ मैले भन्ने खालको कुरा चाहिँ मैले आफैलाई प्रश्न गरेँ। मैले प्रश्न गर्दा चाहिँ द्वन्द्व सगोल द्वन्द्वको किताब चाहिँ जसको चाहिँ बिम्बात्मक रूपमा चाहिँ मैले केही एक्स्ट्रा देखाउन सक्छु कि केही अतिरिक्त गर्न सक्छु कि काम भन्ने हेतुले चाहिँ मैले चाहिँ युद्ध कहिलेदेखि सुरु भयो होला भनेर चाहिँ आफूले आकलन गरेँ। युद्ध कहिलेदेखि सुरु भयो, कहिलेदेखि सुरु भयो, यो त अब त्यसको चाहिँ पिँधमा चाहिँ म पुग्न सकिने स्थिति छैन, कोही पनि पुग्न सकिने स्थिति छैन खास होइन। अनि हाम्रो चाहिँ मिथ जो चाहिँ हामीले चाहिँ सुन्दै आयौँ, हामीले पढ्दै आयौँ, त्यो मिथको युद्धलाई चाहिँ युद्धमा गएर चाहिँ मैले आफ्नो चाहिँ एउटा पिँध चाहिँ निर्माण गरेँ। यहाँ चाहिँ यहाँसम्मबाट चाहिँ यहाँबाट चाहिँ मैले सुरु गर्नुपर्छ एउटा युद्ध। त्यसपछि अर्को नरसंहारको युद्ध भनेको दोस्रो विश्वयुद्ध थियो होइन।
अनि त्यसलाई पनि एउटा आधार माने। र अर्को युद्ध चाहिँ जो चाहिँ हाम्रो चाहिँ रिजनल वार हो, जो हामीले नै भोगेको सशस्त्र द्वन्द्व जो चाहिँ लगभग 10 वर्ष चल्यो होइन। मैले यसरी चाहिँ मिथदेखिको युद्धलाई चाहिँ विश्वयुद्धमा ल्याएर अनि त्यसपछि हाम्रो रिजनल वार, हाम्रो कन्टेम्पोरेरी वारमा ल्याएर चाहिँ त्यो कुराहरूको चाहिँ ल्यान्डिङ गर्ने कोसिस गरेँ होइन। फेरि पनि यी सब युद्धहरू चाहिँ एउटा चाहिँ खास बिम्ब हो, मेटाफोर हो होइन। र प्रत्येक युद्धमा चाहिँ जस्तै हरेक पक्षहरू हुन्छन् होइन, युद्धका दुईवटा पक्ष हुन्छन्, विशेषतः दुईवटा पक्ष भनेको दुई तर्फबाट चाहिँ हतियार उठाउने चाहिँ पक्ष होइन। तर तेस्रो पक्ष हुन्छ एउटा, जो चाहिँ जसलाई चाहिँ हतियारसँग कुनै पनि लिनु दिनु हुँदैन, जसलाई हतियारसँग कुनै वास्ता हुँदैन, चाहे त्यो के अरे सत्ता पक्षको हतियार होस्, चाहे त्यो विद्रोही पक्षको हतियार होस्, तर ऊ चाहिँ प्रताडित हुनुपर्छ, विस्थापित हुनुपर्छ र जसले चाहिँ घाउ बोकिरहनुपर्छ होइन। ऐँठन चाहिँ समग्रमा चाहिँ त्यही कुनै पनि पक्षमा नलागेको व्यक्ति, तर घाउ बोकिरहने व्यक्ति होइन, बोकिरहने व्यक्ति, त्यसको आँखाबाट लेखिएको चाहिँ मानवतावादी र जीवनवादी दृष्टिकोणलाई चाहिँ प्रमुख मुद्दा बनाएको चाहिँ किताब हो ऐँठन होइन।
घाउ बोकिरहने व्यक्ति
अब यो अर्थमा चाहिँ मैले चाहिँ अब खास कतिको न्याय गर्न सकेँ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा रहला होइन, तर मैले चाहिँ एउटा लेखक, जिम्मेवार नागरिक, एउटा जिम्मेवार लेखकका हैसियतले चाहिँ मैले मेहनतकोमा चाहिँ कुनै पनि कसर गरिनँ। मैले यो कुरा भन्नुपर्छ, जस्तै अब मैले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ प्रोजेक्ट, एउटा जागिरको हिसाबले चाहिँ लेखन सुरु गरेँ। मैले कुनै पनि लेखिरहँदा कुनै पनि अरू जस्तो आर्थिक पाटोलाई हेर्नुपर्ने कुराहरू, जागिरहरू गरिनँ होइन। अनि मैले लेखनलाई नै जागिर ठाने अनि मैले चाहिँ दर्जनौँ पटक यसको लेखन पुनर्लेखन गरेँ होइन। अनि मैले चाहिँ अनेक तरिकाले चाहिँ यसलाई चाहिँ गणितीय हिसाबले चाहिँ नापजोख गरेँ होइन। जस्तै अब एक इमान्दार लेखक होइन भएर चाहिँ लेख्ने कोसिस गरेँ र फलस्वरूप यसले चाहिँ थुप्रो पाठकहरूको माया पायो होइन, प्रेरणा पायो र सम्मानजनक पुरस्कार पनि हासिल गर्यो होइन। यी सब नतिजाहरू चाहिँ हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले जुन मेहनत र तपस्या, जुन डेडिकेसन मैले चाहिँ लेखनप्रति देखाएको थिएँ होइन, मैले त राम्रै भएछ होइन, न्याय पाएछु भन्ने लाग्छ मलाई चाहिँ होइन।
लाग्छ।
अब बाँकी कुराहरू त अब तपसिलका कुराहरू भए, त्यो त
एउटा गाउँको झोपडीमा जन्मेको व्यक्ति सङ्घर्ष गर्दै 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 अछामबाट टिकापुर, टिकापुरबाट राजधानी, राजधानीबाट ऐठनमा उदाउँदाखेरिको त्यो हर्षको छोटो परिभाषा कसरी दिनुहुन्छ?
एकदम यो त के अरे अविस्मरणीय कुरा नै हो अनि मेरो लागि चाहिँ एकदम खुसीको कुरा पनि हो। जस्तो कस्तो भने जस्तै मेरो दाई पनि लेख्नुहुन्थ्यो होइन, अनि म खास दाईको सिको गर्दै गर्दै लेखनमा आएँ। अनि उसको चाहिँ उसले के लेखेको छ, कस्तो लेखेको छ होइन, त्यो हेर्दै हेर्दै मैले चाहिँ त्यसको नक्कल गर्दै गर्दै म चाहिँ स्कुलमा एक किसिमले चाहिँ त्यो मञ्चहरूमा उक्लिएँ होइन। नजानिदो गरी मभित्र एक किसिमको लेखक हुने हुटुटी चाहिँ जन्मिसकेको थियो। र म चाहिँ घरमा चाहिँ मैले चाहिँ के भनेको थिएँ भने म चाहिँ अब मलाई चाहिँ म पढाइमा राम्रो विद्यार्थी थिएँ, मलाई चाहिँ काठमाडौँ पठाउनुहोस्, म चाहिँ टियु चाहिँ टप गरेर देखाउँछु भन्ने खालको घरमा आश्वासन दिएँ। तर मभित्र के लालसा थियो भने म टियु मभित्र थिएन कि खासमा चाहिँ म चाहिँ लेखक बन्छु, म लेखक बन्न चाहिँ काठमाडौँ जाने हो भन्ने किसिमको मभित्रको आन्तरिक लालसा थियो। यस अर्थमा चाहिँ यो कुनै के अरे म लेखक हुनु, मैले किताबहरू निकाल्नु कुनै यो चाहिँ के अरे यो भवितव्य अनि कुनै चाहिँ भाग्यका कुराहरू, भाग्य होला कति ठाउँमा चाहिँ मलाई भाग्य मेरो आफ्नो लकको कारण धेरै ठाउँमा सजिलो भएको पनि होला होइन, तर यो भवितव्यका कुराहरू होइनन्। म मेरो जीवनको नक्साङ्कन कोर्दाखेरि चाहिँ म चाहिँ लेखक हुन्छु भनेर नै काठमाडौँ छिरेको एउटा विद्यार्थी हो होइन।
धन्यवाद।
र म चाहिँ यो अझ पनि लेखन क्रममै छु होइन, हेरौँ भविष्य कस्तो हुन्छ, कहाँ पुर्याउँछ।
होइन, जिम्मेवारी त अझ थपिएको अनुभूति भयो। 32 वर्षको उमेरमा मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिले त अब केही नभए पनि 70 वर्षको उमेरसम्म त लेख्नुपर्छ।
हजुर
एउटा असल लेखक अब कस्ता कृतिहरू फैलिने हुन्, कस्ता कृतिहरू जन्मिने हुन्, पाठकहरूले ऐठनको जस्तै माया गर्छन् कि गर्दैनन्, धेरै कुरा छन् नि त।
एक किसिमको च्यालेन्ज चाहिँ हुन्छ,
एक किसिमको अनुभवका आधारमा मौका पनि छ, च्यालेन्ज पनि छ, बडा होस गर्नुपर्ने अवस्था छ नि।
च्यालेन्ज छ। हजुर
हजुर, ऐठनको बारेमा चर्चा गर्नुपर्दाखेरि यसमा 28वटा भागहरू छन् होइन?
हजुर, 28वटा भागहरू।
संक्षिप्तीकरण गर्दाखेरि कस्तो लाग्छ छोटकरीमा?
यो छोटकरीमा चाहिँ अघि भने जस्तै यो चाहिँ युद्धको कथा त भइहाल्यो होइन। अब यसलाई चाहिँ मैले चाहिँ थोरै म्याथमेटिकल टुल्स पनि यसमा युज गरेको छु मैले होइन।
ए
यसमा चाहिँ म थोरै थोरै के व्याख्या गर्न चाहन्छु थोरै छोटकरीमा होइन। यो चाहिँ किन पनि व्याख्या गर्न जरुरी छ भनेपछि एउटा किताब तयार पार्दासम्म लेखकले कति मेहनत गर्दो रहेछ भन्ने कुरा पनि श्रोताहरूले जान्न जरुरी होला सायद। यो चाहिँ सुरुमा मैले जो कथा लेखेँ तब मैले चाहिँ दुईवटा कन्सेप्ट, थिमेटिकल कन्सेप्ट र प्र्याक्टिकल कन्सेप्ट भनेर कथाको एउटा छुट्टै थिम त युद्ध भयो नै होइन, तर त्यो स्ट्रक्चर संरचनाका लागि चाहिँ मैले चाहिँ दुईवटा कन्सेप्टहरू चाहिँ मैले आफै निर्माण गरेँ। थिमेटिकल कन्सेप्ट र टेक्निकल कन्सेप्ट भनेर चाहिँ मैले त्यसको नाम दिएँ। थिमेटिकल कन्सेप्टमा चाहिँ एउटा सुर्के डोरी हुन्छ नि, त्यो गोलो हुन्छ अनि एक ठाउँमा गएर त्यो स्वयं डोरीसँग चाहिँ बाँधिन्छ र त्यसलाई सराउँदाखेरि सुर्किन्छ होइन। अनि मैले लेखेको त्यो कलाले चाहिँ पाठकलाई चाहिँ त्यो सुर्कियोस्, डोरीले चाहिँ जति जति पढ्दै गयो त्यति चाहिँ यो डोरीले सुर्कियो जस्तै सुर्किने खालको चाहिँ कन्सेप्ट होस् भन्ने चाहिँ मैले चाहिँ त्यसलाई प्राथमिकतामा राखेँ। अनि अर्को कन्सेप्ट के बनाएँ भनेपछि जस्तै कुनै युवतीको तिनवटा कलर, तिनवटा रङमा रङ्गाइएको कपाल सर्लक्क सर्लक्क सोझो रङमा, र त्यसलाई बाटेपछि चुल्ठो कस्तो देखिन्छ, रङ्गी बिरङ्गी देखिन्छ नि त होइन। हेर्दाखेरि पनि बोझिलो नदेखोस् र आँखाका लागि पनि त्यो पाठकले पढिरहँदाखेरि पनि त्यो त्यहाँभित्रको कलरहरूलाई, रङहरूलाई चाहिँ खेलाउने चाहिँ मौका पाओस् भन्ने किसिमले चाहिँ त्यो किसिमले थिमहरू चाहिँ सोच्ने कोसिस गरेँ। अनि त्यसपछि टेक्निकल कन्सेप्टमा चाहिँ मैले म्याथमेटिकल र इकोनोमिक्सका थ्योरीहरूलाई चाहिँ जोड्ने कोसिस गरेँ। जस्तै अर्थमेटिकमा एउटा सेट भन्ने छ होइन, जसमा चाहिँ A union B union C, A intersection B intersection C, ABC युनिभर्सलहरूका कुरा हुन्छन् र जसमा चाहिँ मेरो पात्र भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको पोइन्टको पात्र हो कि, जसको रेडियसमा चाहिँ कथा भन्छ। त्यो भनेको तिनटै युद्धको एउटा चाहिँ नियति, एउटा मेटाफोर, एउटा बिम्ब, एउटा प्रतीकको रूपमा चाहिँ मैले त्यो पात्रलाई चाहिँ उपस्थित गरेँ। तिनवटा एबिसी मात्र मैले किन भने भनेपछि मैले अघि नै भने मेरो तिन किसिमको युद्धको चाहिँ मैले चाहिँ यहाँ जिकिर गरेको छु होइन। र त्यो मार्फत टोटल युनिभर्सभरि सारा यो धरतीमा चाहिँ भएका युद्धहरूको बारेमा भन्ने कोसिस गरेको छु होइन। र त्यो पात्रलाई मैले कता राखेको छु भनेपछि A intersection B intersection C भन्छ। अनि अर्को चाहिँ म जेमोट्री युज गरेँ मैले, अर्को चाहिँ जेमोट्रीको चाहिँ समानान्तर रेखाहरू चाहिँ खिचेँ। समानान्तर रेखा तिनवटा रेखा, तिनवटा किन तिनवटा युद्धको कुराहरू गरेको छु मैले। एउटा चाहिँ मिथिकल वारको रेखा, एउटा चाहिँ वर्ल्ड वार सेकेन्डको रेखा, एउटा चाहिँ रिजनल वारको रेखा। ती फरक फरक समय रेखामा भए, ती कहीँ कतै गएर जोडिनेवाला छैनन्। र मैले आफ्नो स्वैर कल्पनाको माध्यमबाट चाहिँ ती तिनवटा रेखालाई चाहिँ इन्टरसेक्ट गरेँ, तिनीहरूलाई काटेँ र तिन कहीँ न कहीँ त अब साइनो जोडेँ नि त ती रेखाहरूले मेरो स्वैर कल्पनाको माध्यमबाट, मेरा शब्दहरूको माध्यमबाट तिनीहरूले कहीँ न कहीँ थुप्रो एङ्गलहरू चाहिँ क्रिएट गरे नि त होइन। अनि त्यसरी चाहिँ तिनीहरूले चाहिँ साइनो जोडे। त्यो भनेको चाहिँ मैले बबन कुमारलाई चाहिँ त्यसको पात्र, प्रमुख पात्र बनाएको छु र ऊ माध्यमबाट चाहिँ थुप्रै पटक चाहिँ तिनवटा युद्धहरूलाई चाहिँ, तिनवटा युद्धको रेखालाई चाहिँ मैले चाहिँ स्वैर काल्पनिक ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ क्रस गरेको छु होइन। अनि अर्को चाहिँ एउटा स्टक मार्केटमा एउटा प्रचलनमा छ इलियट वेभ भन्ने होइन, जसको चाहिँ सुरुमा चाहिँ त्यो स्टक सेयर बजार चाहिँ उछालमा पुगेर टपमा पुग्छ र अनि त्यसपछि फल हुन्छ कि होइन। इलियटले के भयो, इलियट पनि एउटा साइकोलोजिकल पर्सपेक्टिभको चाहिँ एउटा थ्योरी हो, एकाउन्टिङ थ्योरी होइन। अनि त्यो एकाउन्टिङ थ्योरी चाहिँ साइकोलोजिकल पर्सपेक्टिभबाट चाहिँ बुनिएको रहेछ भने त मैले त यसलाई चाहिँ किन चाहिँ त्यो अप्लाई गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ जसरी वेभिङ चाहिँ इलियट वेभले चाहिँ एउटा अकाउन्टिङ वेभिङ चाहिँ क्रिएट गर्छ, अनि मैले चाहिँ कथाको माध्यमबाट चाहिँ अनि त्यो वेभहरूको स्केलिङ गर्ने र अनि त्यही अनुसार चाहिँ कथालाई ढाल्ने चाहिँ कोसिस गरेँ। यसरी चाहिँ मैले चाहिँ जस्तै एउटै थिम जो चाहिँ मैले युद्धमा लेख्छु भनेको जो थिमको कथा छ त्यसलाई पनि होइन, त्यसलाई पनि अझ थप त्यसको संरचनामा चाहिँ खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले थरी थरी किसिमले चाहिँ मैले मस्तिष्क मन्थन गरेँ र समग्रमा चाहिँ उपन्यास निर्माण भयो।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शकहरू, विवेक ओझा जसको ऐठन एउटा गहकिलो भण्डारण भएर आएको छ, यो पुस्तकले विशेष गरी हामीले भनिहाल्यौँ तिनवटा कुरालाई यसले बोधगम्य तरिकाले ज्ञान दिलाएको छ। यसै गरी महेश विक्रम शाह जो छापामारको छोरा 2063 सालमा मदन पुरस्कार प्राप्त पुस्तक, यसै गरी सुदूरपश्चिमकै नरबहादुर साउदको बालीनाली सम्बन्धी विजय कुमारले पनि पाउनुभएको छ। रामलाल जोशीले अब सबैभन्दा पहिले लोकेन्द्र बहादुर चन्द विसर्जन, यी महारथीहरू हुन् जसले मदन पुरस्कार प्राप्त गर्न निकै मेहनत गर्नुभयो। हामी सम्मान गर्छौँ। विशेष गरी सबभन्दा कान्छा व्यक्तित्व विवेक ओझा। ओहो, 32 वर्ष कल्पना गर्नुहोस् त, सुदूरपश्चिमको धरतीको कल्पना गर्नुहोस् त, ती डाँडा खोला पर्वत हिँड्नुपर्ने, खान नपाउने भूमि, ओहो उकाली ओह्राली बेसा गर्नुपर्ने जमिनको भूभाग, सँगसँगै 10 वर्षसम्म कहीँ पीडा भएको छ भने जनसङ्घर्षको सुदूरपश्चिम, जसमध्ये अछाम जिल्ला त्यो ऐतिहासिक भवन पनि ढल्यो। यी धेरै यी छिर्काहरू मानसका मन मस्तिष्कमा बसेका छन्, कहिल्यै हराउँदैनन्। त्यही द्वन्द्वको प्रतिफल। धेरै धेरै धन्यवाद छ विवेक ओझा, आफ्ना शैलीमा उतार्नुभयो। बुवा कृष्णप्रसाद ओझा, आमा सरस्वती ओझाको मात्रै शिर उचा राख्नु भएन कि हरेक कृष्णप्रसाद ओझाहरूको, सरस्वती ओझाहरूको मन मस्तिष्कमा एउटा असल छोरो भएर नाम राख्नुभयो। विवेक ओझा, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र मदन पुरस्कार प्राप्त गर्न सबभन्दा सानो उमेरमा आदरणीय दाई मोदनाथ प्रस्त्रित हुन् भन्दा सुनेको छौँ, कस्तो लाग्यो, हो कि होइन?
मुकुन्द शरण उपाध्याय र मोदनाथ प्रसिद्ध।
पहिले मुकुन्द शरण उपाध्याय, पोखराका बड्डा,
हजुर, हो हो हो
त्यसपछि मदन के अरे मोदनाथ दाई,
हो हो,
त्यसपछि पारिजातहरू।
हजुर हजुर।
हामीलाई गर्व लाग्छ। सुदूरपश्चिमको भूमि कति दैवीय शक्ति भएको मुलुक है। अछाम, जहाँ वरदा देवीको मन्दिर, आहा, शिवजीको मन्दिर, माथि हिमालबाट आउँदै गरेकी ती नदी जसको सेचनले आज कलम कलममा एउटा मूर्तताको आवाज दिइन् विवेक ओझामाथि, अनि पो निस्क्यो ऐठन। छोटकरीमा के भन्न मन लाग्छ, जाने बेला भइहाल्यो।
यो मूलत किताबकै कुरा गर्न मन लाग्छ मलाई।
छोटकरीमा, समय व्यतीत भइसकेको छ।
ए, एकदम छोटो समयलाई मध्यनजर गर्दै ऐठन पढिदिनु होला होइन, लागेको कुरा, आफ्नो लागेको कुरा सामाजिक सञ्जालमा चाहिँ राखिदिनु होला होइन। अनि तपाईँलाई पनि हार्दिक धन्यवाद, माया गरेर मलाई बोलाइदिनु भयो र टेलिभिजन हेरिराख्नुभएका समस्त दर्शकहरूलाई हार्दिक धन्यवाद, सुनिदिनु भयो, हेरिदिनु भयो।
कहिले मन महाकाली कहिल्यै मन भेरी, कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि। आदरणीय लेखक विवेक ओझालाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम चौतारीबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।